बिजनेस पार्टी कुराकानीमा आज हामीले अर्थका कुरा गर्छौँ, देशका कुराकानी गर्छौँ। यसका लागि हामीसँग अर्थविद र पूर्व गभर्नर दिपेन्द्रबहादुर क्षेत्री हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
सबभन्दा पहिले त नेपालको अर्थतन्त्रबाट सुरु गरौँ। यो अवस्थालाई आम नागरिकले भन्दा, धेरैले बुद्धिजीवीले भन्दाखेरि अर्थतन्त्रबाट लाग्यो, बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो भन्ने गरेको सुनिन्छ। तर नेताहरू चाहिँ होइन, अर्थतन्त्र ठिक छ है, एकदम ठिक छ भन्छन्। खासमा के हो यो त हजुरले त बुझ्नु भएको छ।
यो बङ्गलादेश र श्रीलङ्का भने चाहिँ 4, 5, 6 महिना अगाडिको भाष्य हो र अनि अर्थतन्त्र कस्तो छ भन्यो भने जनताको स्तरबाट बुझ्दाखेरि राम्रो देखिँदैन है। मान्छेहरू काम पाइएन भनेर विदेशतिर जाने है। अनि यहाँ पनि महँगी बढ्या छ, फेरि सरकारी तथ्याङ्क आयो भने 4% पनि पुगेको छैन भनिन्छ एउटा। अनि सरकारी तौरबाट हेर्ने हो भनेदेखि अर्थतन्त्र सबै ठिकठाक छ जस्तो देखिँदो रहेछ। कसरी भने आर्थिक वृद्धि 4.61% हुन्छ भनेर विदेशीले नि भनिदिए, हाम्रै संस्थाले नि भनेको छ तथ्याङ्कले, होइन। अनि यसो हेर्नुहोस् त, यो शोधनान्तर भने 3 खर्ब 60 अर्बभन्दा बढ्ता नाफामा छ भन्छन्। त्यो शोधनान्तर भने के भने एउटा निश्चित समयमा अर्थतन्त्रले आर्जन गरेको विदेशी मुद्रा र खर्च गरेको रकमको योगफल हो नि त। अब 3 खर्ब 60 अर्बभन्दा बढ्ता नाफामा छ भनेपछि त ढुक्क भएर बसेको हो नि त। अनि त्यस्तै चालु खाता भन्छन् के, त्यो चालु खाता भनेको वस्तु व्यापार, हामीले जति पनि खाद्यान्नहरू अनि लत्ता कपडा यताउता छाता ल्याउँछौँ नि, त्यो सबैको व्यापार। अनि त्यसपछि सेवा व्यापार पनि भन्छौँ है। जस्तो इन्जिनियरहरूले हाम्रा काम गरेर बाहिरबाट पैसा ल्याउने अनि बाहिरकाले आएर काम गरेर लैजाने, होइन। अनि अर्को चाहिँ विप्रेषण भन्छौँ है, हाम्रा मान्छेहरू बाहिरतिर काम गरेर पठाएको पैसा। यो दुईटामा चाहिँ हामी घाटामै छौँ, पहिला र दोस्रोमा। तेस्रो रेमिटेन्स भने त वाहा वाहा 1 खर्बभन्दा बढ्ता त एक महिनामै आउने भइरहेछ, के चाहियो र नि भनेको छ है। त्यो कारणले गर्दाखेरि यो सबै कुरा ठिकठाक छ भन्ने कुरो तथ्याङ्कमा चाहिँ देखाउनलाई सहिलो भयो। अनि त्यही कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चित भन्छौँ नि, त्यो 14 महिनाको लागि वस्तु र सेवा अहिलेकै ट्रेन्ड अनुसार आयात गर्नको निमित्त खाम्ने छ। अब यहाँभन्दा तपाईँलाई के चाहियो भने जस्तो कुरा गर्छौँ। तर तपाईँले भित्री उसबाट चाहिँ हेर्नुभयो भनेदेखि चामल कृषि प्रधान देश, हामीले बाहिरबाट आयात गरेर खानुपर्ने, फलफुलको कुरा, यस्तै मासु जन्ने माछाको पदार्थहरू छन् नि, ती सबै आयात नगर्ने हो भनेदेखि भोलिमा नै हाम्रो चुलो नै नचल्ने किसिमको परिस्थिति छ है। त्यसो भएको हुनाले भित्री उसमा चाहिँ उत्पादन नहुने, बाहिर बसेर काम गरेर पठाइदिएको पैसाले किनेर खानलाई रोजी रोजी खानको निमित्त छ। तर यस्तो परिस्थिति कति दिनसम्म रहन सक्छ त भन्ने कुरा हो। अब त्यसलाई सच्याउनको निमित्त त के भने उद्योग धन्दा, कल कारखाना, त्यहाँबाट कृषिमा उत्पादन गर्ने कामहरू चाहिँ हुनुपर्थ्यो है। अब यो सबै कुरामा चाहिँ हामी अलि अल्छी भइरहेका छौँ। त्यसलाई जोड दिनको निमित्त सरकारले बजेटबाट खर्च गर्नुपर्ने कुराहरू हुन्थ्यो। चालु खर्च है त्यो चाहिँ भनेअनुसार नै भएको छ, भनेअनुसार भन्नाले अलिकति कम होला, तर पुँजीगत खर्च भनेको आगामी दिनहरूमा प्रतिफल प्राप्त गर्न सक्ने गरेर अहिले लगानी गर्ने चिज हो कि, त्यो चाहिँ खुम्चिएको छ। जम्मा जम्मी 34-35% भन्दा बढ्ता छैन है। त्यसमाथि दुःखद कुरो के रहेछ भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ लिएको ऋणको सामा र ब्याज हामीले गरेको पुँजीगत खर्चभन्दा 1 खर्ब 14 अर्बले चाहिँ यही 9 महिनाभित्र बढी तिरिराखेका रहेछौँ है। ऋणको सामा र ब्याज तिर्नलाई नै हाम्रो पुँजीगत खर्चभन्दा 1 खर्ब 14 अर्ब जस्तो बढी तिरेका छौँ भने अनि हामीले के अर्थतन्त्र चलायौँ, अनि के सरकार चलायौँ, अनि हामी चाहिँ यस्तो नेपालीहरू भनेर के भन्ने भन्ने परिस्थिति यस्तो भएको हुनाले बुद्धिजीवीहरूले पनि खै पत्याउन चाहिँ गाह्रो छ भनेको कारण चाहिँ त्यो हो।
कतिपयले त टाँटै पल्टिन थाले मुलुक पनि भन्छन्, के टाँट पल्टिन थाले हो त?
टाटै पल्टेको भन्नलाई त फेरि के होला भने नि, त्यत्रो त्यत्रो विदेशी मुद्राको सञ्चित हामीसँग छ भनेपछि टाट पल्ट्या त होइन होला। तर डे टु डे उसमा सञ्चालन गर्नको लागि नि सरकारले राजस्व उठाउन सकेन। 14 खर्बको योजना बनाएको थियो, अहिले 9 खर्ब हाराहारीमा मात्रै उठिराखेको अवस्था रहेछ। 9 महिना गइसक्यो है। अब बाँकी रहेको 3 महिनामा 5 खर्ब उठ्छ त, खुट्टीदेखि पत्याइयो भन्ने कुरा आयो नि त। अब त्यही राजस्वले कर्मचारीहरूलाई धान्न गाह्रो पर्ने अवस्था आएपछि त ऋण गरेर कर्मचारीहरूको तलब दिनुपर्ने परिस्थिति आयो भन्ने भएपछि त टाट पल्ट्यो भन्ने कारण चाहिँ त्यो हो है। तर पनि के छ भने सरकारलाई आवश्यकता पर्यो भने राम्रो काम गर्नको निमित्त हो भन्ने हो भनेदेखि केन्द्रीय ब्याङ्क पनि सरकारको सल्लाहकार हो हैन, अनि सरकारकै स्वीकृतिमा चाहिँ पैसा पनि निकाल्ने हो। त्यसो भए हुनाले आवश्यकता पर्यो भनेदेखि ऋण चाहिँ केन्द्रीय ब्याङ्कले दिन सक्छ, तर त्यो ऋण पनि नतिर्ने किसिमको होइन हैन। हुन त अब पोहोर साल मात्रै 23 अर्ब 24 अर्ब राष्ट्र ब्याङ्कले नाफा गरेको रकमबाट सरकारलाई बुझायौँ भन्ने कुरा गरेको छ हैन। उनीहरूले त त्यसै भएको हुनाले ल तिमीले आउने साल तिर्ने ट्याक्सको पेशकी स्वरूप ल्याउ न त, अरू बेला भन्दैनन्। यो आर्थिक वर्षको अन्तमा हामीले राजस्व यति उठायौँ भनेर देखाउनुको निमित्त तथ्याङ्क चाहिँ अलि दरिबिलो देखाउनुको निमित्त उनीहरूले चाहिँ ल पेशीको रूपमा चाहिँ देऊ नि त भन्ने गर्छन्। टेलिकम्युनिकेसनसँग, राष्ट्र ब्याङ्कसँग यी के अरे मालदार संस्था भन्छन् नि, यिनीहरूबाट त्यसो गर्ने चलन पनि छ।
मुलुकको आर्थिक अवस्था यहाँले अलिकति विश्लेषण गरिसक्नुभयो, यस्तो अवस्था छ। यो अवस्थामा मुख्य रूपमा चाहिने व्यक्ति भनेको गभर्नर, अहिलेसम्म गभर्नर नियुक्ति हुन सकेको छैन। यो यसलाई कसरी हेर्नु भएको छ
गभर्नर पनि हो भनिदिउँ है।
पनि? हजुर,
अब यो सबै अर्थतन्त्र सञ्चालन गर्ने यताउता गर्ने त अर्थमन्त्री हो है। तर सरकारको एउटा ट्रेन्ड के देखियो भने आफ्नो मतको 100% आफ्नो मतको मान्छे होइन भनेदेखि च्याप पलाएर त्यो दुधमा परेको झिँगा जस्तो निकालेर फालिदिने। कुलमान घिसिङको कुरा गर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कुरा गर्नुहोस्, अनि अस्ति भर्खरैको शिक्षा मन्त्रीको कुरा गर्नुहोस् है। सबैले के भन्छन् भने उनले शिक्षकहरूको आन्दोलनलाई एकदम राम्रै तरिकाले समाधान गर्नको निमित्त योजना बनाएकी थिइन्, सबै थियो, तर प्रधानमन्त्रीले त्यसलाई चाहिँ नमानिदिएको कारणले गर्दाखेरि उनको आफ्नो कुनै काम नै कामबाट धुवाई हुने अवस्था आयो। यो हेर्दाखेरि त अर्थमन्त्रीजी पनि लामो समय टिक्नुहुन्न कि भन्ने डर रहेछ है। तर अर्थमन्त्रीजीलाई चलाउनलाई प्रधानमन्त्रीको अहिले चाहिँ त्यति साह्रो तागत चलिहाल्ने अवस्था आन्तरिक कारणले छैन भन्ने पनि छ। त्यस कारणले मुख्य मान्छे अर्थमन्त्री, यो वित्त नीतिको निमित्त ठेकेदार उनी हुन् हैन। सबै ट्याक्स कति लगाउने अथवा कति छुट दिने हैन, अनि कुन कुन वस्तुलाई चाहिँ आयात गर्नको निमित्त अनुमति दिने, राजस्व त ल्याउनु पर्यो नि त। आयात धेरै भइदियो भनेदेखि त्यहाँबाट चाहिँ भन्सार आउँछ, भ्याट आउँछ, यो सबै हुन्छ नि। यस्तो कुरा उहाँले गर्नुहुन्छ। तर ब्याजदर कस्तो बनाउने, तपाईँ हाम्रो सबैसँग भएको कन्तुरमा राखेका पैसा ब्याङ्कमा लगेर राख्ने बनाउने भने त ब्याजदर हो नि त, त्यो मौद्रिक नीतिले गर्छ। अनि विदेशी विनिमय नीति भनिन्छ हैन, त्यसले गर्छ। यसको जिम्मेवार व्यक्ति भने चाहिँ गभर्नर हो फेरि हैन। अब यो परिस्थितिमा वित्त नीतिले मात्रै सबै काम गर्न सक्दैन। वित्त र मौद्रिक नीतिको राम्रो किसिमको सम्बन्ध कायम भयो भनेदेखि अर्थतन्त्र जुरुक्क उठ्न सक्ने परिस्थिति बन्छ भन्ने भएको हुनाले यो अवस्थामा गभर्नर खाली रहिरहनु, त्यो पनि 4-5 जना त जागिरको हिसाबले सहिद भइसक्नु भएको छ। तपाईँलाई म क्याटेगोरीले भनौँ, पहिला सुरुमा गभर्नर हुनुको निमित्त भनेर डाक्टर प्रकाश श्रेष्ठले राजीनामा दिनुभयो, डाक्टर गुणाकर भट्टले दिनुभयो है। अनि त्यसपछि एक महिना भइसक्यो तपाईँहरूले चाहिँ बैठकै डाक्नु भएन, यस्तो पनि हुन्छ, म रबर स्ट्याम्प बन्दैन भनेर पूर्व गभर्नर विजय भट्टराईजीले दिनुभयो है। अनि अर्को त्यही बिचमा चाहिँ गभर्नरको उम्मेदवारको निमित्त भनेर ज्ञानेन्द्र ढुङ्गानाजीले न्याबिलको सिइओको तर्फबाट को हुँदाहुँदै त्यस्तो राम्रो जबबाट चाहिँ राजीनामा दिएर यसमा चाहिँ प्रतिस्पर्धामा उत्रिनुभयो। अहिले गर्दा गर्दा फेरि गभर्नरको चाहिँ उम्मेदवार बन्नको निमित्त डाक्टर विश्व पौडेलजीले राजीनामा दिनुभयो। भनेपछि 5 जनाले त आफ्नो जागिरबाट सहिद भइसक्यो नि त। भने अब कतिवटा सहिद बन्न पर्ने हो भनेर मान्छेले बाहिरतिर अनुमान पनि गरेर बसिरहेछन् कि यस्तो परिस्थितिमा 2 महिनाभन्दा काटेर गइसक्यो, जबकि कानुनले पहिलेकै गभर्नर हुने 1 महिना अवधिभित्रै नियुक्ति गरिसक्नुपर्ने छ भनेको छ। तर त्यहाँ सामान्यतया भन्ने एउटा शब्द राखिदिया हुनाले उहाँले चाहिँ खेलेको मात्रै हो सरकारले है। यो परिस्थितिमा रहेको हुनाले अझै केही महिना चाहिँ गभर्नर आउनलाई गाह्रै पर्छ कि भने जस्तो पनि देखिया छ परिस्थितिहरू।
यहाँ 14औं गभर्नर हुँदाखेरि यस्तो खालको गिजोलो, यस्तो खालको पन त देखिया थिएन, यो किन के कारणले यसपालि त्यसरी देखियो होला?
अब यो कलियुग बौलाउँदै गयो, 2084 को निर्वाचन पनि नजिक नजिकै आयो है। अब चुनाव लड्ने भने त तामझाम साथ है, मान्छे बटुल्यो, यातायातका साधनहरूलाई घुमायो, आज पोखरामा भनेको छ, भोलि भैरवामा भनेको छ, पर्सि विराटनगरमा भनेको छ, अनि काठमाडौँमा भनेको छ। यो सबैलाई त पैसा चाहिने होला हैन। त्यसो भएको हुनाले अरू अरू संस्थामा पनि यस्तो हल्ला चाहिँ व्यापक आइराखेको थियो र त्यहाँ काम गर्ने शैली हेर्दाखेरि त्यो हल्ला बेठिक रहन्छ कि भने जस्तो पनि देखिएको थियो। अनि त्यसै कारणले त्यही रोग चाहिँ राष्ट्र ब्याङ्कमा पनि सरेको हो कि जस्तो लाग्छ। तपाईँले सोधेको चाहिँ 14औं तेरो पालामा नि यस्तो थियो कि, त्यति बेला त साँच्चै मेरो कुरा गर्नुहुन्छ भने त म राष्ट्रिय योजना आयोगको सदस्य भइसकेका थिएँ। त्यो भनेको माननीय भनेर सम्बोधन गर्ने पद हो सहायक मन्त्री स्तरको। अब त्यो गभर्नर भने त सामान्य मुख्य सचिवभन्दा त्यति बेलाको त माथि हो, तर अहिले फेरि त्यहाँ पनि गाई यात्रा भएर मुख्य सचिव चाहिँ त्यो गभर्नरभन्दा मर्यादा क्रममा तल राख्ने चलन छ है, त्यस्तो गरिया छ। त्यसो त यस राष्ट्रिय योजना आयोगका सदस्यहरूलाई पनि अर्को गाई यात्रा के गरिया छ भने राष्ट्रिय योजना आयोगको डकुमेन्ट हेर्नुभयो भने माननीय उपाध्यक्ष भनेर एउटा लेखा हुन्छ, अनि श्रीमान मुख्य सचिव भनेर उसलाई लेखा हुन्छ, अनि माननीय फलाना, माननीय फलाना, माननीय फलाना, त्यो बिचमा श्रीमान कसरी आयो होला, त्यो गाई यात्रा हो भन्ने गरेको छु मैले। त्यस कारणले मेरो हकमा अब सहायक मन्त्रीको पद लिइसकेको हुनाले त्यो श्रीमानमा किन जाने भनेर मलाई प्रस्ताव गर्ने नेतृत्वलाई त्यस्तो प्रश्न गरेको थिएँ मैले। मैले पैसा तिरेँ भन्ने कुरो यसले नै प्रमाणित गर्छ कि उहाँहरूले रिक्वेस्ट गरेर म यसको लागि चाहिँ तयार छैन, तपाईँले चाहिँ अर्को व्यवस्था गर्नुहोस्। लामो समयसँग कुराकानी गरेर यताउता गरेपछि मात्रै गएको हुनाले अहिलेको जस्तो यो गिजोला है, खिचोला, अनि त्यहाँबाट गाई जात्रा अनि रत्यौली, यी सबै कुराहरू चाहिँ त्यति बेला थिएनन् र आगामी दिनमा पनि नहोस् भन्ने म चाहिँ चाहन्छु। हेर्नुहोस्,
अलिकति सरकार कुरा गरौँ, तपाईँ अर्थविद पनि हुनुहुन्छ, विज्ञ व्यक्तित्व हुनुहुन्छ। सरकार गठन भएको झन्डै झन्डै अब एक वर्ष पुग्ने बेला पनि थाल्यो। यो सरकारलाई कुन आँखाले, तपाईँको आँखाले हेर्ने बेलामा कति नम्बर दिनुहुन्छ? असफल, सफल, कामै छैन, के छ?
अनि कामै छैन भन्ने हो भने त राजद्रोहमा लगेर मुद्दा जागिदिन सक्छन् है। विधिवत ढङ्गले संसदबाट निर्वाचित भएको सरकारलाई त्यसो भन्ने त को होस् भन्ने कुरा होला। तर काम गर्ने शैलीले हेर्दाखेरि नि है के देखियो भने यही बिचमा धेरै किसिमका विरोधहरू देख्यौँ नि त हामीले। एकैचोटि 5-6 किसिमका तहर तब्काबाट चाहिँ विरोध भएको थियो माइती घर मण्डलामा। शिक्षकहरूको सबभन्दा ठुलो, अनि डाक्टरहरूको थियो है, मिटर ब्याजीहरूबाट पीडित भन्नेहरूको थियो, सहकारीवालाहरूको थियो हैन। यो सबै कुरा हेर्ने हो भनेदेखि अनि सरकारले यी सबै कुरा हेरेरै मात्रै बसिराखेको छ कि क्या हो त, के गर्छ, यो त छिनोफानो गरेर उनीहरूको माग चाहिँ पुरा गर्न सक्ने भएदेखि गरिदिए हुन्छ, होइन भनेदेखि त्यो रमिता देखाउनु नपर्ने हो नि भन्ने हुन्छ नि। त्यो हिसाबले गर्नुपर्ने काम चाहिँ नगरेको हो कि भन्ने चाहिँ देखिँदो रहेछ है। अब तपाईँले मार्किङ गर्ने कुरा गर्नुभयो, फर्स्ट डिभिजन दिनलाई त अलिक गाह्रो भयो यति कुरै भनी सिद्ध्याएपछि, अनि पास मार्कसम्म चलाएको छ। अनि कहिले कहिले सभा समारोह भयो भनेदेखि सलामी खाने बेलामा नि टुँडी खेलमा यताउता देखिने भयो हुनाले काम चलाउ रूपबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने चाहिँ कुरा आउने भयो।
नीति तथा कार्यक्रम आएको छ, बजेट आउँदैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यो पनि रिचुअल नै हो, नीति तथा कार्यक्रम अनि सिद्धान्त तथा कार्य योजना भन्ने यो दुईटै कुरा उसमा चाहिँ आइसकेको छ। अब यसमा अहिले अलिकति नयाँ किसिमको ट्रेन्ड हो कि भने जस्तो के देखिया छ भने विगतमा कतिपय परियोजनाहरू राख्ने तर त्यसलाई फन्डिङ गर्न नसक्ने, त्यसो भएको हुनाले त्यो बेवारिसी हुने अवस्था भएको हुनाले त्यो पुँजीगत खर्च भन्ने पनि खर्च हुन नसक्ने जस्तो परिस्थितिहरू रहेको छ। त्यसैले यसपटक उहाँहरूले के भन्नुभएको छ भने हामी अब के गर्छौँ भनेदेखि यो 2 वर्षको अवधिभित्रमा भनेको यो संसदको अवधि 84मा चुनाव हुन्छ भनेको छौँ नि, त्यो अगाडिको अब एउटा अर्को आर्थिक वर्ष त आउँछ, आउने आर्थिक वर्षभन्दा पनि पछाडिको यो 2 वर्षमा पुरा कम्प्लिट गर्न सकिने परियोजनाहरूलाई पैसा राखिदिन्छौँ, जनशक्ति पनि त्यसैमा कन्सन्ट्रेट गर्छौँ र एउटा नमुनाको उसमा चाहिँ त्यसरी देखाउँछौँ। त्यसो भए पनि जनतामा विश्वास पनि बढ्छ र यिनले काम गर्छन् है भन्ने भएपछि बाहिरतिरबाट पनि सहयोग चाहिँ प्राप्त गर्न सहिलो हुन्छ भन्ने छ। तर पनि समस्या के छ भन्नुहुन्छ भने भन्नलाई त एकदम सहिलो छ के, हैन? अब यतिसम्म कि भाषणको कुरा सुन्ने हो भने त राजा त्रिभुवनले भन्थे अरे के, जनताले दुध र भात पनि खान पाएनन् भने जस्तै सरकारले पनि हे तेरिका शिक्षा स्वास्थ्य पाएका छैनन् र हामीले यत्रो खर्च गरेका छौँ भन्ने। अब त्यही पढ्नको निमित्त भनेर 84-85 अर्ब रुपियाँ लिएर विद्यार्थीहरू बाहिर गएका छन् भन्ने तथ्याङ्क छ है। औषधिको हकमा अब यहाँ चाहिँ हुन सकेन भनेर बाहिर जाने त्यत्तिकै छन्, खर्च गर्नै नसकेर मर्ने त्यत्तिकै छन्, अस्पतालमा राखी सिद्ध्याएपछि त्यो पैसा बेहोर्न नसकेर लास पनि अस्पतालबाट निकाल्न गाह्रो परेका परिस्थितिहरू पनि छन् कि हैन। त्यस कारणले सरकारले गर्नुपर्ने यी सबै कुरामा ध्यान पुगेको छ भनेर भन्न सकिने परिस्थिति रहन्छ है। अब यी सबैलाई सम्बोधन गर्नको निम्ति एकैचोटि त सम्भावना छैन।
अहिलेको नीति तथा कार्यक्रम
आउने बजेटले अब चाहिँ सकारात्मक दिशामा अगाडि बढ्नको निमित्त बाटो बनाउँछ भन्नुभएको छ। फेरि यो पनि के भने भाषणलाई कार्यान्वयन गर्ने दिशामा हेर्न बाँकी छ भन्ने कुरो त बाँकी नै हुन्छ।
त्यस्तो सङ्केत गरेको छैन, जुन असन्तुष्टि छ, जुन खालको अवस्था छ त्यसलाई सम्बोधन गरिहाल्छन् कि भन्ने देखिँदैन।
अब कस्तो भयो भने हामी नेपालीहरूको अपेक्षा चाहिँ फरक किसिमको रहेछ क्या। एकैचोटि आकाशबाट वर्षाइदियोस् अनि सबैले त्यसबाट चाहिँ इन्जोय गर्न पाऊँ, त्यो त कुनै किसिमको सरकार आयो भने सम्भावना हुँदैन। स्लो उसबाट विश्वास पनि जगाउँदै जाने, काम पनि गर्दै गएपछि ए म पनि त्यो काममा सरिक हुन पाएदेखि कति जाति हुँदो भन्ने हुन्छ नि। हो, त्यस्तो किसिमको वातावरण ल्याउनु पर्ने हो। तर यहाँ उल्टो के भइदियो भने ठुला दलहरू मिलेर गठबन्धन बनायो है, त्यहीँनिर आएपछि कुन चाहिँ दलले ठगी गर्ने हो भन्ने डर हुँदो रहेछ क्या। त्यो अविश्वास एकचोटि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले देखाइसक्नुभयो। कसरी देखाउनु भयो भने अघिल्लो दिन सरकारमा रहेका प्रधानमन्त्री प्रचण्डजीसँग बसेर होइन तपाईँ हामी गए नर्क गए पनि स्वर्ग गए पनि सँगै जाने भनिदिनु भयो है। ठ्याक्कै भोलिपल्ट सरकार चेन्ज गरेर एक्लै अर्कोतिर हिँड्नु भएछ। अनि उहाँले भन्नुभयो ल साथीले त अघिल्लो दिन यस्तो कुरा गरे त थाहै नदिकन नर्कतिर गएछन् भन्दै हुनुहुन्थ्यो है। अब यस्तो कुरो सुन्न नपरिदिए हुन्थ्यो राजनीतिमा भन्ने कुरा तपाईँ हामी जस्ता बाहिर बस्नेहरूले अपेक्षा गर्ने कुरो हो।
अलिकति ठगीको प्रसङ्ग पनि उठिहाल्यो, अलि सहकारी ठगीको कुरा पनि उठिरहेको छ नि, अर्थतन्त्रसँगै जोडिएको कुरा हो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सहकारी पीडितहरूको जुन समस्या छ त्यो समस्या समाधान कसरी हुन सक्छ?
अब यो ठगी भन्ने कुरा के भने पहिला पहिला वीर गोर्खाली भनेर नाम चलेको थियो, इमान्दार नेपाली भनिएको थियो। अहिले मैले तपाईँलाई, तपाईँले मलाई चाहिँ विश्वास गर्न हुने परिस्थितिहरू बिग्रिएको छ। विदेशमा पठाइदिन्छु भनेर यति लाख ठग्यो भनेर देखिन्छ नि त, युट्युबहरूमा हेर्नुभयो भनेदेखि खालि त्यही मात्रै कुरा आइरहेको। मिटर ब्याजी एक थरीले अनुचित किसिमको चार्ज गरेर घर घरै उडाइदिने, परिवार चाहिँ सिद्ध्याइदिने, यस्तो पनि भएको छ नि त होइन। हेरी यिनीहरूलाई सकारात्मक किसिमले सम्बोधन गर्ने ढङ्गबाट काम कारबाही भएन भन्ने गुनासो छ कि। सहकारीकै कुरा गरौँ, ऐन चाहिँ आयो अनि प्राधिकरण बनाउने भन्ने पनि भयो, त्यसलाई त जोडतोडका साथ छिटोभन्दा छिटो त्यो प्राधिकरण बनाइदिएर व्यक्तिहरूलाई ल्याइसिदिएपछि तैँले यस्तो काम किन गरिनस् भन्न सहिलो हुन्थ्यो नि त। अहिले पनि नेपाल सरकारको सचिवले नेतृत्व गरेर त्यो प्राधिकरण चलाइराख्नु भएको छ। अब सरकारकै सचिवले चलाइदिने भएदेखि त ऊ चाहिँ गरिबी तथा सहकारी मन्त्रालय थियो नि त, त्यहीँबाट हुन्थ्यो नि त। नहुने कुराहरू यताबाट देखिँदो रहेछ। त्यस कारण त्यतापट्टि अलि जोडतोडका साथ लगेर सहकारीमा फसेको पैसा ती साना बचतकर्ताहरूलाई हामीले दिन सक्यौँ भने के हुन्छ भने त्यसले सानातिना व्यवसायहरू सञ्चालन हुन सक्छन् के है। त्यस्तो भइदियो भने कतिपय आयातित वस्तुहरू अहिले त तपाईँले पत्याउनुहुन्न, हामी छेत्री बाहुनले लाउने जनै पनि तिब्बतबाट आउँछ भनिएको छ है। अब त्यो पूजाका सामग्रीहरू के के हो त्यो चाहिँ के दियो बाल्नेदेखि यताउता गर्नेदेखि लिएर सबै बाहिरबाट आयात गर्न थालेका छौँ भनिएको छ।
है। चामल त मैले अघि नै भनिसकेँ, बाहिरबाट नआउने भने भोकै बस्नुपर्ने परिस्थिति छ भने। यस्तो अवस्थामा ती साना साना बचतकर्ताहरूले आफ्नो पैसा फिर्ता पाउन सके भने कुनै न कुनै उद्यम व्यवसायमा लाएर उत्पादन वृद्धि गर्न सक्ने अनि त्यसले आफ्नो आवश्यकता धान्न सक्ने, सेल्फ इम्प्लोइमेन्ट भन्छौँ नि, स्वरोजगार सिर्जना गर्न सक्ने परिस्थिति हुन सक्थ्यो। त्यतापट्टि सरकारले ध्यान दिइदिएदेखि कति राम्रो हुँदो भन्ने पनि छ।
यहीँनिर नि जस्तो कुनै कुनै सहकारीको पुँजी हेऱ्यो भने त कुनै ब्याङ्कभन्दा पनि धेरै पुँजी भएका सहकारी रहेछन्। त्यस्तो सहकारीहरूले राष्ट्र ब्याङ्कले त्यो नियमन गरेर निकालेर नियन्त्रण गर्न नियमन गर्नु पर्दैन?
अहिले चाहिँ राष्ट्र ब्याङ्कलाई पनि सानो जिम्मेवारी दिएको छ, नियमन गर्ने र चाहिँ अनुगमन गर्नेसम्म भनेको छ है। रजिस्ट्रारको कार्यालयले ल तिमीले चाहिँ यसलाई निरीक्षण पनि गर्नुपर्ने हुन्छ भन्यो भने ऐनमा त्यो प्रोभिजन छ। तर समस्या के आएको छ भने राष्ट्र ब्याङ्ककै आफ्ना सन्ततिहरू धेरै छन् कि। 3 महिना अगाडि सुन्नुभयो नि त, कर्णाली विकास बैङ्कको 45% नन पर्फर्मिङ निष्क्रिय कर्जा रहेछ भने। राष्ट्र ब्याङ्कले त पहिल्यैदेखि आफ्नो बच्चा हुन् भनेर ललिपप यताउता यहाँ दिएर लाड प्यार गरेर त पालेकै हो नि। त्यसो हुँदाखेरि पनि त 45% किन निष्क्रिय कर्जा आयो भनेर हेर्ने हो भने उसैले पनि धान्न सकेको रहन्छ भन्नु पऱ्यो नि। अब 37,000 सामान्य सहकारीहरू, 15-16 हजार बचत तथा ऋण प्रदान गर्ने सहकारी पनि त्यहाँ लगेर टाँसिदिने हो भने र गभर्नर नियुक्ति गर्ने कुरा भने यसरी खेलवाड गर्ने हो भनेदेखि त्यो चाहिँ जनकपुर चुरोट कारखाना है, बाँसबारी छाला जुत्ता कारखाना भन्दा बढ्ता नेपाल राष्ट्र बैङ्क पनि नहुन सक्ने सम्भावना हुन्छ। त्यसो भइदियो भनेदेखि देशकै साख खतम भएर जाने भएको हुनाले हामी चाहिँ धराशायी, हाम्रो अर्थतन्त्र मात्रै होइन मुलुककै साख पनि धराशायी भएर जान सक्ने सम्भावना छ।
यसलाई लयमा ल्याउन के गर्नु पर्ला त? अब के छ हामीसँग उपाय?
अब यसलाई लयमा लिएर आउनलाई मैले अलिअलि त कुरा भने नि है, सहकारीमा त्यो बिमाख भएको रकम जति छ नि त्यो रकमलाई यिनले त कहीँ जग्गामा हालेका छन्, कसैले आफ्ना प्रेयसीलाई 3 करोडको मोटर किनेर दिएका छन् होइन। त्यो यदि साँच्चै हो भन्ने कुरो प्रमाणित हुन्छ भने त्यसलाई सिज गरेर लिएर आएर बजारमा चाहिँ फ्लोट गरेर लिलाम गरेर भए पनि न्यायसङ्गत ढङ्गबाट। यहाँ त फेरि के पनि आइरहेछ भने 2-3 करोड रुपियाँ बचत गरेको सहकारीमा त्यस्तो पनि पर्या छ अरे, त्यो भने गतिलो ढङ्गबाट चाहिँ कमाएको पैसा नहुन सक्छ है। त्यस कारणले मैले समानुपातिक र न्यायपूर्ण तरिकाले चाहिँ निक्षेपकर्ताहरूको पैसा बाँड्नुपर्छ भनेको कारण त्यो। त्यसो गरियो भने अर्थतन्त्रलाई पनि अलिकति टेवा दिन्छ। साना तथा मझौला किसिमका उद्यम व्यवसाय पनि अब अहिले सटरहरू बन्द भएको छन्, पसल बन्द छ, अनि कसले सानोतिनो कुटीर उद्योग चलाएको थियो त्यो पनि बन्द गरेर विदेशतिर जान लाग्यो भन्छौँ नि, त्यो सबै कुराहरू फेरि रिभाइज मतलब रिभाइभ भएर आउन सक्ने सम्भावना हुन्छ, त्यतापट्टि पनि जान सक्नुपर्ने भयो। र अर्को कुरो एउटा दोष के लाइन्छ भने यो सहकारीमा यिनकै आफ्ना मान्छे परेका छन् बदमासी गर्ने, त्यस कारणले यो चाहिँ ढिला सुस्ती भएको छ भन्ने छ नि। अब यो आंशिक कुरो त हो कि भन्ने के लाग्दो रहेछ भने यो ग्रे लिस्टमा पारेको कुरो नेपाललाई उनीहरूले एउटा बुँदा के गरे भने सरकारले सिज गर्यौँ भनेको सम्पत्ति भ्रष्टाचारीहरूको सम्पत्ति हुन्छ नि, त्यो त अब अदालतले निर्णय गरिदिएपछि त सरकारको हुने भयो है। त्यस्तो सम्पत्ति पनि तिमीहरूले चाहिँ सरकारको ढुकुटीमा ल्याएको रहन्छौ भनेपछि अहिले यही सरकारले 2-3 महिना यतापट्टि आएपछि ठुला ठुला यी चाहिँ जीएम साहब भन्नेहरू कहाँ कहाँका त्यो अदालतले नै निर्णय गरेको कुराहरूलाई सरकारको ढुकुटीमा ल्याउने व्यवस्था गरेको छ। त्यसो हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसका दिवंगत नेता को
खुमबहादुर खड्काको
खुमबहादुर खड्काजीको केसमा चाहिँ बडा नचाही नचाहिकन धेरै पछि मात्रै त्यसो गरिया छ भन्ने कुरा आयो क्या। अनि त्यसो भएको हुनाले नि अब आफ्ना मान्छे नै त्यो धाँधली गर्नेमा परिरहेछन् भने एउटा दुईवटा देखियो। कुनै यता पूर्वतिरको निकै ठुलो नेताको श्रीमती हुनुहुन्थ्यो अरे, उहाँलाई जुन दिनमा पक्राउ गरियो आफै हाजिर हुन आउनुभयो त्यही दिनमा बयान लिएर धरौटीमा छोडियो भन्ने पनि कुरा आएछ।
लेखा समिति सभापति श्रीमती
यस्तो कुरा आइरहेको छ है। अब त्यसले पनि देखायो। अनि अहिले भने एकजना के नेपाली काङ्ग्रेसको नेत्री गुरुङ भन्ने है, उहाँलाई चाहिँ कति 30-35 दिन कति उसमा कस्टडीमा राखेछन् क्यारे, अहिले धरौटीमा छुटिया रहेछ।
पार्टीमा गएर रुवाबासी चलाएको छ भन्ने पनि सुनिएको छ है। अब यो हिसाब होस् भन्ने म चाहिँ चाहन्छु। हेर्नुहोस्,
अलिकति सरकार कुरा गरौँ, तपाईँ अर्थविद पनि हुनुहुन्छ, विज्ञ व्यक्तित्व हुनुहुन्छ। सरकार गठन भएको झन्डै झन्डै अब एक वर्ष पुग्ने बेला पनि थाल्यो। यो सरकारलाई कुन आँखाले, तपाईँको आँखाले हेर्ने बेलामा कति नम्बर दिनुहुन्छ? असफल, सफल, कामै छैन, के छ?
अनि कामै छैन भन्ने हो भने त राजद्रोहमा लगेर मुद्दा जागिदिन सक्छन् है। विधिवत ढङ्गले संसदबाट निर्वाचित भएको सरकारलाई त्यसो भन्ने त को होस् भन्ने कुरा होला। तर काम गर्ने शैलीले हेर्दाखेरि नि है के देखियो भने यही बिचमा धेरै किसिमका विरोधहरू देख्यौँ नि त हामीले। एकैचोटि 5-6 किसिमका तहर तब्काबाट चाहिँ विरोध भएको थियो माइती घर मण्डलामा। शिक्षकहरूको सबभन्दा ठुलो, अनि डाक्टरहरूको थियो है, मिटर ब्याजीहरूबाट पीडित भन्नेहरूको थियो, सहकारीवालाहरूको थियो हैन। यो सबै कुरा हेर्ने हो भनेदेखि अनि सरकारले यी सबै कुरा हेरेरै मात्रै बसिराखेको छ कि क्या हो त, के गर्छ यो त छिनोफानो गरेर उनीहरूको माग चाहिँ पुरा गर्न सक्ने भएदेखि गरिदिए हुन्छ, होइन भनेदेखि त्यो रमिता देखाउनु नपर्ने हो नि भन्ने हुन्छ नि। त्यो हिसाबले गर्नुपर्ने काम चाहिँ नगरेको हो कि भन्ने चाहिँ देखिँदो रहेछ है। अब तपाईँले मार्किङ गर्ने कुरा गर्नुभयो, फर्स्ट डिभिजन दिनलाई त अलिक गाह्रो भयो यति कुरै भनी सिद्ध्याएपछि, अनि पास मार्कसम्म चलाएको छ। अनि कहिले कहिले सभा समारोह भयो भनेदेखि सलामी खाने बेलामा नि टुँडी खेलमा यताउता देखिने भयो हुनाले काम चलाउ रूपबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने चाहिँ कुरा आउने भयो।
नीति तथा कार्यक्रम आएको छ, बजेट आउँदैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यो पनि रिचुअल नै हो, नीति तथा कार्यक्रम अनि सिद्धान्त तथा कार्य योजना भन्ने यो दुईटै कुरा उसमा चाहिँ आइसकेको छ। अब यसमा अहिले अलिकति नयाँ किसिमको ट्रेन्ड हो कि भने जस्तो के देखिया छ भने विगतमा कतिपय परियोजनाहरू राख्ने तर त्यसलाई फन्डिङ गर्न नसक्ने, त्यसो भएको हुनाले त्यो बेवारिसी हुने अवस्था भएको हुनाले त्यो पुँजीगत खर्च भन्ने पनि खर्च हुन नसक्ने जस्तो परिस्थितिहरू रहेको छ। त्यसैले यसपटक उहाँहरूले के भन्नुभएको छ भने हामी अब के गर्छौँ भनेदेखि यो 2 वर्षको अवधिभित्रमा भनेको यो संसदको अवधि 84मा चुनाव हुन्छ भनेको छौँ नि, त्यो अगाडिको अब एउटा अर्को आर्थिक वर्ष त आउँछ, आउने आर्थिक वर्षभन्दा पनि पछाडिको यो 2 वर्षमा पुरा कम्प्लिट गर्न सकिने परियोजनाहरूलाई पैसा राखिदिन्छौँ, जनशक्ति पनि त्यसैमा कन्सन्ट्रेट गर्छौँ र एउटा नमुनाको उसमा चाहिँ त्यसरी देखाउँछौँ। त्यसो भए पनि जनतामा विश्वास पनि बढ्छ र यिनले काम गर्छन् है भन्ने भएपछि बाहिरतिरबाट पनि सहयोग चाहिँ प्राप्त गर्न सहिलो हुन्छ भन्ने छ। तर पनि समस्या के छ भन्नुहुन्छ भने भन्नलाई त एकदम सहिलो छ के हैन। अब यतिसम्म कि भाषणको कुरा सुन्ने हो भने त राजा त्रिभुवनले भन्थे अरे के जनताले दुध र भात पनि खान पाएनन् भने जस्तै सरकारले पनि हे तेरिका शिक्षा स्वास्थ्य पाएका छैनन् र हामीले यत्रो खर्च गरेका छौँ भन्ने, अब त्यही पढ्नको निमित्त भनेर 84-85 अर्ब रुपियाँ लिएर विद्यार्थीहरू बाहिर गएका छन् भन्ने तथ्याङ्क छ है। औषधिको हकमा अब यहाँ चाहिँ हुन सकेन भनेर बाहिर जाने त्यत्तिकै छन्, खर्च गर्नै नसकेर मर्ने त्यत्तिकै छन्, अस्पतालमा राखी सिद्ध्याएपछि त्यो पैसा बेहोर्न नसकेर लास पनि अस्पतालबाट निकाल्न गाह्रो परेका परिस्थितिहरू पनि छन् कि हैन। त्यस कारणले सरकारले गर्नुपर्ने यी सबै कुरामा ध्यान पुगेको छ भनेर भन्न सकिने परिस्थिति रहन्छ है। अब यी सबैलाई सम्बोधन गर्नको निम्ति एकैचोटि त सम्भावना छैन।
अहिलेको नीति तथा कार्यक्रम हजुर
आउने बजेटले अब चाहिँ सकारात्मक दिशामा अगाडि बढ्नको निमित्त बाटो बनाउँछ भन्नुभएको छ। फेरि यो पनि के भने भाषणलाई कार्यान्वयन गर्ने दिशामा हेर्न बाँकी छ भन्ने कुरो त बाँकी नै हुन्छ।
त्यस्तो सङ्केत गरेको छैन, जुन असन्तुष्टि छ, जुन खालको अवस्था छ त्यसलाई सम्बोधन गरिहाल्छन् कि भन्ने देखिँदैन।
अब कस्तो भयो भने हामी नेपालीहरूको अपेक्षा चाहिँ फरक किसिमको रहेछ क्या। एकैचोटि आकाशबाट वर्षाइदियोस् अनि सबैले त्यसबाट चाहिँ इन्जोय गर्न पाऊँ, त्यो त कुनै किसिमको सरकार आयो भने सम्भावना हुँदैन। स्लो उसबाट विश्वास पनि जगाउँदै जाने, काम पनि गर्दै गएपछि ए म पनि त्यो काममा सरिक हुन पाएदेखि कति जाति हुँदो भन्ने हुन्छ नि। हो, त्यस्तो किसिमको वातावरण ल्याउनु पर्ने हो। तर यहाँ उल्टो के भइदियो भने ठुला दलहरू मिलेर गठबन्धन बनायो है, त्यहीँनिर आएपछि कुन चाहिँ दलले ठगी गर्ने हो भन्ने डर हुँदो रहेछ क्या।
त्यो अविश्वास एकचोटि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले देखाइसक्नुभयो। कसरी देखाउनु भयो भने अघिल्लो दिन सरकारमा रहेका प्रधानमन्त्री प्रचण्डजीसँग बसेर होइन तपाईँ हामी गए नर्क गए पनि स्वर्ग गए पनि सँगै जाने भनिदिनु भयो है। ठ्याक्कै भोलिपल्ट सरकार चेन्ज गरेर एक्लै अर्कोतिर हिँड्नुभएछ। अनि उहाँले भन्नुभयो ल साथीले त अघिल्लो दिन यस्तो कुरा गरे त थाहै नदिकन नर्कतिर गएछन् भन्दै हुनुहुन्थ्यो है। अब यस्तो कुरो सुन्न नपरिदिए हुन्थ्यो राजनीतिमा भन्ने कुरा तपाईँ हामी जस्ता बाहिर बस्नेहरूले अपेक्षा गर्ने कुरो हो।
अलिकति ठगीको प्रसङ्ग पनि उठिहाल्यो, अलि सहकारी ठगीको कुरा पनि उठिरहेको छ नि, अर्थतन्त्रसँगै जोडिएको कुरा हो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सहकारी पीडितहरूको जुन समस्या छ त्यो समस्या समाधान कसरी हुन सक्छ?
अब यो ठगी भन्ने कुरा के भने पहिला पहिला वीर गोर्खाली भनेर नाम चलेको थियो, इमान्दार नेपाली भनिएको थियो। अहिले मैले तपाईँलाई, तपाईँले मलाई चाहिँ विश्वास गर्न हुने परिस्थितिहरू बिग्रिएको छ। विदेशमा पठाइदिन्छु भनेर यति लाख ठग्यो भनेर देखिन्छ नि त, युट्युबहरूमा हेर्नुभयो भनेदेखि खालि त्यही मात्रै कुरा आइरहेको। मिटर ब्याजी एक थरीले अनुचित किसिमको चार्ज गरेर घर घरै उडाइदिने, परिवार चाहिँ सिद्ध्याइदिने, यस्तो पनि भएको छ नि त होइन। हेरि यिनीहरूलाई सकारात्मक किसिमले सम्बोधन गर्ने ढङ्गबाट काम कारबाही भएन भन्ने गुनासो छ कि। सहकारीकै कुरा गरौँ, ऐन चाहिँ आयो अनि प्राधिकरण बनाउने भन्ने पनि भयो, त्यसलाई त जोडतोडका साथ छिटोभन्दा छिटो त्यो प्राधिकरण बनाइदिएर व्यक्तिहरूलाई ल्याइसिदिएपछि तैँले यस्तो काम किन गरिनस् भन्न सहिलो हुन्थ्यो नि त। अहिले पनि नेपाल सरकारको सचिवले नेतृत्व गरेर त्यो प्राधिकरण चलाइराख्नु भएको छ। अब सरकारकै सचिवले चलाइदिने भएदेखि त ऊ चाहिँ गरिबी तथा सहकारी मन्त्रालय थियो नि त, त्यहीँबाट हुन्थ्यो नि त। नहुने कुराहरू यताबाट देखिँदो रहेछ। त्यस कारण त्यतापट्टि अलि जोडतोडका साथ लगेर सहकारीमा फसेको पैसा ती साना बचतकर्ताहरूलाई हामीले दिन सक्यौँ भने के हुन्छ भने त्यसले सानातिना व्यवसायहरू सञ्चालन हुन सक्छन् के है। त्यस्तो भइदियो भने कतिपय आयातित वस्तुहरू अहिले त तपाईँले पत्याउनुहुन्न, हामी छेत्री बाहुनले लाउने जनै पनि तिबेटबाट आउँछ भनिएको छ है। अब त्यो पूजाका सामग्रीहरू के के हो त्यो चाहिँ के दियो बाल्नेदेखि यताउता गर्नेदेखि लिएर सबै बाहिरबाट आयात गर्न थालेका छौँ भनिएको छ है। चामल त मैले अघि नै भनिसकेँ, बाहिरबाट नआउने भने भोकै बस्नुपर्ने परिस्थिति छ भनेको छ। यस्तो अवस्थामा ती साना साना बचतकर्ताहरूले आफ्नो पैसा फिर्ता पाउन सके भने कुनै न कुनै उद्यम व्यवसायमा लाएर उत्पादन वृद्धि गर्न सक्ने अनि त्यसले आफ्नो आवश्यकता धान्न सक्ने, सेल्फ इम्प्लोइमेन्ट भन्छौँ नि, स्वरोजगार सिर्जना गर्न सक्ने परिस्थिति हुन सक्थ्यो। त्यतापट्टि सरकारले ध्यान दिइदिएदेखि कति राम्रो हुँदो भन्ने पनि छ।
यहीँनिर नि जस्तो कुनै कुनै सहकारीको पुँजी हेऱ्यो भने त कुनै ब्याङ्कभन्दा पनि धेरै पुँजी भएका सहकारी रहेछन्। त्यस्तो सहकारीहरूले राष्ट्र ब्याङ्कले त्यो नियमन गरेर निकालेर नियन्त्रण गर्न नियमन गर्नु पर्दैन?
अहिले चाहिँ राष्ट्र ब्याङ्कलाई पनि सानो जिम्मेवारी दिएको छ, नियमन गर्ने र चाहिँ अनुगमन गर्नेसम्म भनेको छ है। रजिस्ट्रारको कार्यालयले ल तिमीले चाहिँ यसलाई निरीक्षण पनि गर्नुपर्ने हुन्छ भन्यो भने ऐनमा त्यो प्रोभिजन छ। तर समस्या के आएको छ भने राष्ट्र ब्याङ्ककै आफ्ना सन्ततिहरू धेरै छन् कि। 3 महिना अगाडि सुन्नुभयो नि त, कर्णाली विकास बैङ्कको 45% नन पर्फर्मिङ निष्क्रिय कर्जा रहेछ भने राष्ट्र ब्याङ्कले त पहिल्यैदेखि आफ्नो बच्चा हुन् भनेर ललिपप यताउता यहाँ दिएर लाड प्यार गरेर त पालेकै हो नि। त्यसो हुँदाखेरि पनि त 45% किन निष्क्रिय कर्जा आयो भनेर हेर्ने हो भने उसैले पनि धान्न सकाएर रहन्छ भन्नु पऱ्यो नि। अब 37,000 सामान्य सहकारीहरू, 15-16 हजार बचत तथा ऋण प्रदान गर्ने सहकारी पनि त्यहाँ लगेर टाँसिदिने हो भने र गभर्नर नियुक्ति गर्ने कुरा भने यसरी खेलवाड गर्ने हो भनेदेखि त्यो चाहिँ जनकपुर चुरोट कारखाना है, बाँसबारी छाला जुत्ता कारखाना भन्दा बढ्ता नेपाल राष्ट्र बैङ्क पनि नहुन सक्ने सम्भावना हुन्छ। त्यसो भइदियो भनेदेखि देशकै साख खतम भएर जाने भएको हुनाले हामी चाहिँ धराशायी, हाम्रो अर्थतन्त्र मात्रै होइन मुलुककै साख पनि धराशायी भएर जान सक्ने सम्भावना छ।
यसलाई लयमा ल्याउन के गर्नु पर्ला त? अब के छ हामीसँग उपाय?
अब यसलाई लयमा लिएर आउनलाई मैले अलिअलि त कुरा भने नि है, सहकारीमा त्यो बिमाख भएको रकम जति छ नि त्यो रकमलाई यिनले त कहीँ जग्गामा हालेका छन्, कसैले आफ्ना प्रेयसीलाई 3 करोडको मोटर किनेर दिएका छन् होइन।
त्यो यदि साँच्चै हो भन्ने कुरो प्रमाणित हुन्छ भने त्यसलाई सिज गरेर लिएर आएर बजारमा चाहिँ फ्लोट गरेर लिलाम गरेर भए पनि न्यायसङ्गत ढङ्गबाट। यहाँ त फेरि के पनि आइरहेछ भने 2-3 करोड रुपियाँ बचत गरेको सहकारीमा त्यस्तो पनि पर्या छ अरे, त्यो भने गतिलो ढङ्गबाट चाहिँ कमाएको पैसा नहुन सक्छ है। त्यस कारणले मैले समानुपातिक र न्यायपूर्ण तरिकाले चाहिँ निक्षेपकर्ताहरूको पैसा बाँड्नुपर्छ भनेको कारण त्यो। त्यसो गरियो भने अर्थतन्त्रलाई पनि अलिकति टेवा दिन्छ। साना तथा मझौला किसिमका उद्यम व्यवसाय पनि अब अहिले सटरहरू बन्द भएको छन्, पसल बन्द छ, अनि कसले सानोतिनो कुटीर उद्योग चलाएको थियो त्यो पनि बन्द गरेर विदेशतिर जान लाग्यो भन्छौँ नि, त्यो सबै कुराहरू फेरि रिभाइज मतलब आउन रिभाइभ भएर आउन सक्ने सम्भावना हुन्छ, त्यतापट्टि पनि जान सक्नुपर्ने भयो। र अर्को कुरो एउटा दोष के लाइन्छ भने यो सहकारीमा यिनकै आफ्ना मान्छे पर्याछन् बदमासी गर्ने, त्यस कारणले यो चाहिँ ढिला सुस्ती भएको छ भन्ने छ नि। अब यो आंशिक कुरो त हो कि भन्ने के लाग्दो रहेछ भने यो ग्रे लिस्टमा पारेको कुरो नेपाललाई उनीहरूले एउटा बुँदा के गरे भने सरकारले सिज गर्यौँ भनेको सम्पत्ति भ्रष्टाचारीहरूको सम्पत्ति हुन्छ नि, त्यो त अब अदालतले निर्णय गरिदिएपछि त सरकारको हुने भयो है। त्यस्तो सम्पत्ति पनि तिमीहरूले चाहिँ सरकारको ढुकुटीमा ल्याएको रहन्छौ भनेपछि अहिले यही सरकारले 2-3 महिना यतापट्टि आएपछि ठुला ठुला यी चाहिँ जीएम साहब भन्नेहरू कहाँ कहाँका त्यो अदालतले नै निर्णय गरेको कुराहरूलाई सरकारको ढुकुटीमा ल्याउने व्यवस्था गरेको छ। त्यसो हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसका दिवंगत नेता को
खुमबहादुर खड्काको
खुमबहादुर खड्काजीको केसमा चाहिँ बडा नचाही नचाहिकन धेरै पछि मात्रै त्यसो गरिया छ भन्ने कुरा आयो क्या। अनि त्यसो भएको हुनाले नि अब आफ्ना मान्छे नै त्यो धाँधली गर्नेमा परिरहेछन् भने एउटा दुईवटा देखियो। कुनै यता पूर्वतिरको निकै ठुलो नेताको श्रीमती हुनुहुन्थ्यो अरे, उहाँलाई जुन दिनमा पक्राउ गरियो आफै हाजिर हुन आउनुभयो त्यही दिनमा बयान लिएर धरौटीमा छोडियो भन्ने पनि कुरा आएछ।
लेखा समिति सभापति श्रीमती।
यस्तो कुरा आइरहेको छ है। अब त्यसले पनि देखायो। अनि अहिले भने एकजना के नेपाली काङ्ग्रेसको नेत्री गुरुङ भन्ने है, उहाँलाई चाहिँ कति 30-35 दिन कति उसमा कस्टडीमा राखेछन् क्यारे, अहिले धरौटीमा छुटिया रहेछ, पार्टीमा गएर रुवाबासी चल्याएछ भन्ने पनि सुनिएको छ है। अब यो हिसाबले आफन्तलाई हेरिदिनुपर्छ भन्ने कुरो देखिँदो रहेछ। तर हेरिदिनुपर्छ भन्दा भन्दै पनि फुत्किएर पनि कहिले कहिले त सजाय पाउनुपर्ने अवस्था पनि आउँदो रहेछ नि त है। तर कानुनले मान्छे चिन्दैन, राम श्याम महिला पुरुष बुढो चाहिँ केटाकेटी चिन्दैन नि त। त्यस कारणले कल्प्रिट अपराधी हो भनेदेखि त्यस किसिमको सजायको निमित्त राज्य तयार हुनुपर्छ भन्ने हो। राज्य तयार भइदियो भनेदेखि यो समस्या लामो समयसम्म रहँदा पनि रहँदैन।
अन्तमा हुन त यहाँ अर्थशास्त्री हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, एउटा राजनीतिक प्रश्न गर्न मन लाग्यो यहाँलाई। बाहिर गाई के सुनिन्छ भने बजेट पछाडि यो सरकारको के हुन्छ भन्ने भन्न सकिन्न भन्ने खालको सुनिन्छ, यहाँलाई त्यस्तो लाग्छ?
मलाई चाहिँ केही कुनै केही हुन्छ, गाईगुई छ, हुरी र बतास छ भन्यो भने त्यो बजेटभन्दा अगाडि नै हुनुपर्ने हुन्छ क्या। किन हुनुपर्छ भने हुन त।